नमस्कार, मेरो नाम सुरेन्द्र ढकाल, म यो विशाल नेपाल महाअभियानको संयोजक हुँ। यो आज हाम्रो गोङ्गबु कोटेश्वर पछिको तेस्रो कार्यक्रम हो। गोङ्गबुमा हामीले 1500 स्टिकरहरू पूर्व मेची पश्चिम महाकाली जाने बस, दिल्लीसम्म जाने बसहरूमा टाँस्यौँ। त्यसपछि हामीले कोटेश्वरमा दोस्रो कार्यक्रम गऱ्यौँ, पूर्व जाने बसहरूमा सबै टाँस्यौँ। अहिले यो काठमाडौँ उपत्यकाभित्र लगनखेल भएर जाने आउने सबै बसहरू मिनी बसमा, माइक्रो बसमा, टेम्पोमा आज हाम्रो यो कार्यक्रम चलिराखेको छ। र यो हामी यो विशाल नेपालको पक्षमा चाहिँ आम रूपमा नेपालभित्र एउटा जनमत सिर्जना गर्दैछौँ। र यो महाअभियान भनिराख्दाखेरि हामी विशाल नेपाल मात्रै छैन, समृद्ध नेपालको महाअभियान छ। समृद्ध नेपाल भनेको के हो त भन्दा भ्रष्टाचार विरोधी आन्दोलन हो, पर्यावरणको पक्षमा आन्दोलन हो र चाहिँ सादगी जीवन र सुशासनको पक्षको चाहिँ एउटा आन्दोलन हो। त्यसकारणले यो विशाल नेपाल भनिरहँदाखेरि हामीले यो भ्रष्टाचारीहरू जुन यो देशलाई आक्रान्त बनाएका छन्, यी भ्रष्टाचारी विरुद्ध अब हामी आक्रमणको शैलीमा अगाडि उभिन्छौँ। र यो ग्रेटर नेपाल बनाउने भन्ने कुरा पनि के हो त भन्दा टिस्टा काँगडाका जनताले चाहनुपर्छ र उनीहरू चाहिँ भारतको उपनिवेशभित्र छन्, उनीहरू स्वतन्त्र नेपाली हुन् र उनीहरूले पनि जसरी अहिले काठमाडौँमा चाहिँ नेपालमा चाहिँ विशाल नेपालको महाअभियानको आन्दोलन चलिरहेछ, त्यसै गरेर टिस्टा काँगडाका क्षेत्रहरूमा, दार्जिलिङ, सिक्किम सबै ठाउँमा चाहिँ अब विशाल नेपालको महाअभियान सुरु भइरहेछ। यसको अन्तिम निकासा भनेको टिस्टा काँगडा सहितको विशाल नेपाल हो। यसको लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति दुवै किसिमको परिचालन गर्ने क्रममा अगाडि बढिराखेका छौँ र हामी आशा गर्छौँ कि हामीले हाम्रो जिन्दगी नै भित्र नै हामीले चाहिँ विशाल नेपाल निर्माण गर्छौँ। हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ भनौँ न पृथ्वीनारायण शाह लगायतका जर्नलहरू, नेताहरूले बनाएको नेपाललाई अब हामी चाहिँ फेरि पुनर्प्राप्तिको दिशामा अगाडि बढिराखेका छौँ। धन्यवाद।